सबैले सुनेकै कुरा हो, एउटा कुहिएको आलुले बोराभरिको सबै आलुलाई सडाउँछ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो ग्रुपमा एउटा साथी खराब भयो भने ग्रुपभरिको सबै साथीहरूमा उसको खराब आचरणको असर पर्न जान्छ। एउटा चुरोटको लत लागेको साथीले आफ्नो साथीलाई पनि चुरोट पिउन सिकाउँछ भने एउटा पढन्ते साथीको सङ्गतले आफू पनि पढन्ते भइन्छ। समग्रमा जसको वा जस्ताको सङ्गत गरियो आफू पनि त्यस्तै भइन्छ। जीवनमा साथीको पनि परिवार जत्तिकै भूमिका हुन्छ। हरेक व्यक्ति आफ्नो जीवनमा सफलताको शिखर चुम्न चाहन्छ, जसको लागि सबैभन्दा पहिला असल सङ्गतमा रहन सिक्नुपर्छ। अर्को कुरा, आफ्ना लागि को शत्रु र को मित्र भन्ने कुरा थाहा पाउनुपर्छ। सधैँ सत्यको बाटोमा हिँड्नुपर्छ। खराब सङ्गतको प्रभाव। खराब सङ्गतले तपाईँको मन र मस्तिष्कमा खराब विचारहरूको प्रभाव पार्छ। यस्तो अवस्थामा सकारात्मक वा सुखद भविष्यको कामना गर्नु व्यर्थ हुन्छ। तपाईँ असल गुणहरूले भरिपूर्ण हुनुहुन्छ, तर सङ्गत खराब छ भने तपाईँको जीवन बर्बाद हुन सक्छ। तपाईँ साह्रै खराब हुनुहुन्छ, तर सङ्गत असल छ र तपाईँ उनीहरूको कुरा सुन्नु पनि हुन्छ भने तपाईँको जीवन सुखमय एवं आनन्दले भरिपूर्ण हुन्छ। महाभारतका दुर्योधन यसका उदाहरण हुन्। उनी असल हुँदा उनको नाम नै दुर्योधन थियो, तर पछि मामा शकुनीको सङ्गत एवं प्रभावका कारण उनी दुर्योधन भनेर चिनिन पुगे। अब आउनुहोस् भिडियोलाई अगाडि बढाउँ, कस्ताको सङ्गत कसरी गर्ने भन्ने विषयबाट। असल मित्र पहिचान गर्नुहोस्। आफ्नो कमजोरी प्रष्ट रूपमा नभनिदिने र सधैँ चिप्लो कुरा गर्ने मित्रबाट टाढा रहनुपर्छ। सङ्गत गर्दा शत्रु र मित्रको पहिचान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। असल सल्लाह दिने र साँचो बोल्ने मान्छे कहिल्यै खराब हुँदैनन्। महाभारतका शल्य एवं युयुत्सु यसका उदाहरण हुन्। अब कुरा गरौँ कस्ता साथीको विश्वास गर्ने भन्ने प्रसङ्गबाट। नम्बर 1, सत्यवादी। जीवनमा त्यो व्यक्ति मात्र सफल हुन्छ जो सदैव ईश्वर, धर्म र सत्यको पक्षमा हुन्छ। यसकारण कहिल्यै पनि सत्यको साथ छाड्नु हुँदैन। त्यसैले सधैँ सत्य बोल्ने साथीको सङ्गत गर्नुपर्छ। यदि तपाईँलाई आफ्नो साथीको बानी बेहोरा चित्त बुझिरहेको छैन भने उक्त बानीले तपाईँलाई हानि पुर्याइरहेको छ भन्ने प्रष्ट रूपमा आफ्नो मनका कुरा भनिदिनुहोस् र उसले आफ्नो बानी परिवर्तन गर्न चाहँदैन भने साथीको सङ्गत नै छोड्न पनि हिचकिचाउनु हुँदैन। नम्बर 2, इमान्दार र निस्वार्थी। इमान्दार मानिस ईश्वरको सर्वोत्कृष्ट कृति हो। इमान्दार मान्छेले कहिले कसैलाई छलघात गर्दैन। इमान्दार तथा बिना स्वार्थ साथ दिने साथीले जीवनलाई सम्पूर्ण तालमा बदल्न सक्छ। इमान्दार तथा निस्वार्थ साथ दिने साथीले जीवनलाई सम्पूर्णतामा बदल्न सक्छ। जसलाई हितैषी, सत्यवादी, आपद विपदमा साथ दिने, गलत बाटोमा जानबाट रोक्ने मित्रको साथ मिल्छ, त्यस्ताको जीवन सुखी हुन्छ अनि उसको जीवन सफल हुन्छ। तपाईँ पनि जीवन सफल बनाउनको लागि सधैँ इमान्दार, निस्वार्थी र सत्यवादी साथीको सङ्गतमा बस्नुहोस्। हजुरलाई आजको भिडियो कस्तो लाग्यो?
मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अर्को यस्तै यस्तै मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।